उहाँ आफै आन्दोलनकारीहरूलाई लागि अपील गर्दै आफै।
तपाईहरुमध्ये कतिजनाले यो दुर्गा प्रसाईको भिडियो हेर्नुभयो कि हेर्नु भएन? हेर्नुभएको छैन भने हेर्नुहोला। यो दुर्गा प्रसाईको हरकत एकदमै निन्दनीय छ, एकदमै गलत छ, जो आम जनता सर्वसाधारण जनताहरूको लागि एकदमै गलत छ। काठमाडौँ आज भइरहेको राजावादीको आन्दोलनमा शान्तपूर्ण वातावरणसँग भइरहेको आन्दोलन दुर्गा प्रसाईले बलेको आगोमा घिउ थपे जसरी आन्दोलन चर्काएर उनी आफ्नो बुलेट प्रुफ गाडीमा एकदम फिल्मी शैलीमा, गुन्डाको शैलीमा उनी त्यहाँबाट भागेका छन्। पुलिसले उनलाई रोक्ने कोसिस गरेको छ, उनी पुलिसमाथि गाडी चढाइदिएका छन्। उनीसँग पो बुलेट प्रुफ गाडी छ र उनी त्यसरी फिल्मी शैलीमा गुन्डाको भिलेनको रूपमा उनी त्यसरी हिँड्छन्। आम सर्वसाधारण मान्छे कसरी जाने? कतिजना मान्छेहरू रोडमा ढलेका छन्, आज रगत बगाएका छन्, खुनै खुन भएर पुलिसको गोली खाएर बाटोमा ढलेको देख्न सकिन्छ। के तिनीहरूको परिवार छैनन्? तिनीहरूको बाबाआमा छैनन्? छोराछोरी छैनन्? मान्छेको पर्सनल प्राइभेट सम्पत्तिमा आगो लगाइ गरिदिएका छन्। आज काठमाडौँमा दुर्गा प्रसाईले उचालेको यो आन्दोलन, यो जुलुसले आज धेरै ठुलो रूप लिएको छ। शान्तपूर्ण वातावरणसँग भइरहेको आन्दोलन उनले उचालेर आओ आओ भनेर यस्तो पाराले भिलेन शैलीमा गएर उनले चाहिँ पुलिसले राम्रोसँग शान्तपूर्ण वातावरणसँग भइरहेको आन्दोलनलाई उनले एकदम बाटो मोडेर पुलिसले लगाएको बारहरू भत्काएर एकदम चाहिँ आक्रोशमा आएर जो नचाहिने काम गरेर गएका छन् साथीहरू, जसमा रासोपाकै समर्थकहरू ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन यिनीहरूले त्यो आन्दोलनमा समर्थक छैन भनेर जनाइसकेका छन्। यसको हरेक कुराको भागीदारहरू के दुर्गा प्रसाई हुन सक्छन्? भोलि आना त्यो ज्यान गएका ज्यानहरूको कसले जिम्मेदार लिउँछ? अघिन एउटा गोली चलाउने पनि नेपाली, गोली खाने पनि नेपाली, आफ्नै देशमा खुन बगाएर त्यसरी मर्नु परेको छ। यो एकदम विडम्बना छ साथीहरू, यस्तो हुनै हुँदैन। आफ्नो देशमै आफै त्यसै आफ्नै नेपालीले आफैलाई आन्दोलन जुलुस उठाएर त्यसरी चाहिँ मर्नु भनेको एकदमै यो दुःखको कुरा हो। भोलि छिमेकी देशहरूले के सोच्छ, कति हेप्छ? यसै त त्यसै पनि मान्छे गन्दैन छिमेकी देशहरूले हाम्रो देशलाई। र पनि यी कुराहरूले भोलि यी समाचारहरू बेच्ने तिनीहरू हुन्छन्, त्यही नेताहरू हुन्छन् गोप्य समाचारहरू बेच्ने। भोलि हाम्रो देशको अर्थतन्त्र झन् गिर्दै गए जान्छ। यस्तै यस्तै आन्दोलनहरू चल्दै गयो भने, देशको अर्थतन्त्र गिर्दै गयो भने हामी जस्ता सर्वसाधारण मान्छेहरूलाई बाँच्नलाई झन् गाह्रो हुन्छ साथीहरू। यस्ता दुर्गा प्रसाई जस्तो मान्छेको पछि लाएर आन्दोलनमा जानै हुन थियो, तर गइहालेछन्। शान्तपूर्ण वातावरणमा भइरहेको आन्दोलनलाई त्यस्तै शान्तपूर्ण वातावरणमा सिद्ध्याएर अब आफ्नो गन्तव्यतर्फ लाग्नु पर्थ्यो, तर होइन, त्यो आन्दोलनले त्यो रूप लिएन, आन्दोलनले कडा रूप लियो। तपाईँले यो भिडियो हेर्नुभयो भने चक पर्नुहुन्छ, सर्वसाधारण मान्छेलाई कसरी ज्यान बचाउँ भन्ने पारेका छन्। आन्दोलनले धेरै ठुलो रूप लिइसकेको छ अहिले। कति मान्छेहरूको, कति आमाहरूको काख रित्तो भइसक्यो, कतिको सिन्दुर पसियो, रगत बग्यो, ज्यान गयो। राम्रो व्यवस्था ल्याउनको लागि मान्छेले राम्रो व्यवस्था गणतन्त्र आए त सबै कुछ राम्रो हुन्छ भनेर 17,000 मारेर ल्याएको होइन। द्वन्द्वकालमा अझै पनि परेका मान्छेहरूको अझै पनि कसैको हात खुट्टा नभएका छन्, कोही कस्ता छन्, कोही कस्ता छन्। सानोतिनो फुटपाथमा काम गरेर बसेको देखिन्छ कसै कसैले। किन यस्तो, यो के भएको, तपाईँलाई किन यस्तो भएको भनेर सोद्धाखेरि द्वन्द्वकालमा यस्तो भएको भनेर भनेको सुन्न पाइन्छ। त्यति बेला मान्छेले आन्दोलन गरेका होइनन्, रगत बगाएका होइनन्, शिर चढाएका होइनन्, हरेक चिज गरेर पनि आखिरीमा गणतन्त्र ल्याएर छोडे। गणतन्त्र ल्याए पनि आफ्ना आफ्ना नातावाद कृपावादमा अब देशलाई डुबाउनपट्टि लागे, तर पनि विकास आउन सर्वसाधारण मान्छेलाई, जनतालाई सुख कहिले पनि आएन। झन् विदेश जानेको लर्को भयो। काठमाडौँको त्रिभुवन विमानस्थल एयरपोर्ट झन् बिजीको बिजी भयो। अन्तर्राष्ट्रिय विमानस्थल बिजी हुनुको मतलब मान्छे धेरै बाहिर जाँदैछ, डेली बाहिर जाँदैछ, यो कुरो सबैलाई थाहा छ। ताकि देशको अर्थतन्त्र एकदम कमजोर बनाए गणतन्त्रले। र पनि अब राजतन्त्र आए पनि त्यस्तै हो, कसैले केही हुनेवाला छैन। राजतन्त्र आए पनि जे आए पनि केही हुनेवाला छैन। त्यो एउटा राजा फेरिने हो, बाँकी टाउकेहरू त तिनै हुने हुन्, तिनै टाउकेहरूले गर्ने हुने यहाँको नेतृत्व, केही फरक पर्दैन। जनताले यो कुरा चाहिँ बुझ्नु पर्यो कि चुपचाप लाएर घर बस्नु पर्यो। आन्दोलनमा गए पनि जान पर्यो, गइसकेपछि पनि शान्तपूर्ण वातावरणसँग आन्दोलन गरेर झन्डा उठाएर हल्का गएर निश्चित ठाउँमा गएर भाषणहरू सुनेर आउन पर्यो। उनीहरूले व्यवस्था जुन तरिकाले गर्छन्, त्यो गुन्डा शैलीमा जानु भएन। जुन दुर्गा प्रसाई गएको छन् गुन्डा शैलीमा त्यसरी जानु भएन। त्यसरी जाँदाखेरि मान्छेको ज्यान गयो, त्यहाँ गोली चलाउन बाध्य भए पुलिसहरूलाई सम्म घाइते भएका छन् भन्ने कुरो समाचारमा सुनिएको छ र देखिएको पनि छ। त्यसैले यो नेताहरूको पछि लाग्नु भएन, आन्दोलन गर्ने आन्दोलनकर्ताहरू पछि लाग्नु भएन। नेताहरू आफै सचेत बन्नु, बुद्धिजीवी बन्नु पर्यो कि आफ्नो देश बनाउने आफै भन्ने कुरा हामीले बुझेर चाहिँ चल्नु पर्यो भन्ने खालको मेरो धारणा छ। साथीहरू, मृतकहरूलाई हार्दिक श्रद्धाञ्जली दिँदै यो भिडियोमा यति भन्न चाहन्छु। के गर्ने, दुःख लाग्छ। अब एउटा नेपालीले नेपालीलाई मार्यो, आफ्नै देशमा त्यसरी शहीद भयो भन्दाखेरि अलि दुःख चाहिँ लाग्छ है। र पनि अब के गर्ने, के गर्न सकिन्छ र? नेताहरूले यिनीहरू बाँच्दासम्म हामी जनताहरूलाई सुखको सास लिन चाहिँ दिँदैनन्, यो कुरो चाहिँ थाहा भइसक्यो। र जे जस्तो भए पनि यो कुरा यतिमै सीमित हुन्न। अब यसलाई सरकारले कुन नजरियाले हेर्छ होइन? अब भोलि आएर अब संसद भवनमा मिटिङ हुने होला, मिटिङ बस्ने होला, संसद भवनको बैठक कहिले बस्ने हो, त्यसमा अब के कुराहरू उठ्छ, राजावादीलाई अब कारवाही हुन्छ कि दुर्गा प्रसाई जस्तो यो आतङ्ककारी भनौँ न भिलेनको रूपमा आउनुभएका दुर्गा प्रसाईलाई अब के भन्ने हो, त्यसपछि जनताले के भन्ने हो, सरकारले के भन्ने हो, कुन कारवाही गर्ने हो होइन? राजावादीहरूलाई पनि गर्ला नि, गणतन्त्र पनि अझै त बलियो छ नि। र पनि राजावादीको यो आन्दोलनले गर्दाखेरि हल्का यो गणतन्त्रवादीहरूलाई सरकारलाई अलिकति धक्का त लागेकै छ, हामी सचेत हुनुपर्छ भन्ने कुरा चाहिँ लागेकै छ लाग्न त होइन। र पनि अहिले भइरहेको जो गएका ज्यानहरूको किम्मत कसले चुकाउँछ भन्ने कुरा मात्र हो साथीहरू, कुरा त्यति हो।
उहाँ आफै आन्दोलनकारीहरूलाई लागि अपिल गर्दै आफै गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढिरहेका छौँ। यहाँ निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति देख्न सकिन्छ। निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति। प्रहरीको बार तोडेर दुर्गा प्रसाई आफै अगाडि बढ्दै हुनुहुन्छ। प्रहरी घेरामा प्रहरीलाई गाडीले पेलेर दुर्गा प्रसाई अगाडि बढ्दै हुनुहुन्छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढ्दैछौँ। जहाँ कसैले रोक्न सक्ने अवस्था छैन। दर्शकवृन्द, प्रहरीलाई दुर्गा प्रसाईले पेलेर अगाडि बढिराख्नु भएको छ। प्रहरी गाडीको चाबी खोज्न लागि परेको छ र दुर्गा प्रसाईले प्रहरीको एक लेयर तोडिसक्नु भएको छ र अब अगाडि सशस्त्र प्रहरीको टोली रहेको छ। उहाँ अगाडि बढिराख्नु भएको छ। यो गाडीमाथि प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको गाडीलाई प्रहरीले रोकिराखेको अवस्था। उहाँले यो प्रहरीका सम्पूर्ण सुरक्षा घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढ्नु भएको छ र यति बेला तीन कुनेको यो पुलबाट अगाडि बढिसकेको छ। यो दृश्य अगाडिपट्टि प्रहरीका यी घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढिराख्नु भएको छ। हामी दृश्य देख्न सक्छौँ।